कास्कीले छाडे पनि उनी हिरासत मुक्त हुँदैन।
हुँदैन। एउटा के छ भनेपछि सहकारीको अनुसन्धान भए तापनि अलग अलग ठाउँमा सहकारी अपराध हो नि त, त्यसको प्रकृति फरक हुनु सक्छ, त्यसको नेचर पनि फरक हुने सम्भावना रहन्छ कि एउटै किसिमको तपाईँ क्राइम नहुन सक्छ, माध्यम पो सहकारी भयो, फरक फरक हुनसक्छ। अब जस्तै उहाँ पूर्वपक्षलाई के हो त्यो त अदालतले गर्ने हो। जस्तै तपाईँले भने जस्तै यदि उहाँ छुट्नुभयो भनेपछि फेरि अर्को अदालतमा पनि यो थुन्सेको बहस हुन्छ, फेरि त्यहाँ पनि छुट्नुभयो, फेरि अर्को पनि त्यहाँ थुन्सेको बहस हुन्छ।
होइन, अब अरू जिल्लामा पनि उनलाई 90 दिनै थुन्न पाइने हो कि खास के हो?
यो चाहिँ अहिले म भन्न सक्दैन। यो के हो भनेपछि अलग अलग कार्यक्षेत्र, अलग अलग कार्याधिकार भएकोले मुद्दा र क्षेत्राधिकार अलग अलग हो कि। अब भोलि दिन उहाँले थप के भन्छ थुनेर अनुसन्धान गर्ने इजाजत दिन्छ दिन्न, नियमले त पाइन्छ, नियमले पाइन्छ, तर अब त्यो जिल्लाको अदालतले दिन्छ दिन्न त्यो अदालतमा भर पर्ने हो। मानौ यो उहाँ छुट्नुभयो, बुटवलले लगेर अनुसन्धान पुरा भएको छैन बुटवलको अहिले, उसले चाहिँ फेरि म्याद लिएर अनुसन्धान अगाडि बढाउन सक्छ कि उसले, तर उसलाई त्यो थुनामा राखेर अगाडि बढ्न दिने नदिने त्यो अदालतको कुरा हो। त्यो फेरि
होइन, कास्की प्रहरीले पनि प्रतिवेदन बुझाउँदै गर्दाखेरि सरकारी वकिल कार्यालय मार्फत अब यदि कास्कीले छोडे पनि उहाँलाई चाहिँ हिरासत मुक्त नगर्नु, प्रहरीको जिम्मा दिनु भनेर त्यो प्रतिवेदनमा उल्लेख गरिएको छ भन्ने कुरा आएको छ। यसले पनि हो,
त्यो त पत्रै पठाएको छ नि त, त्यो अस्ति आइसक्यो, त्यो त अस्ति आइसकेको छ। त्यसैले मैले भने जुन तपाईँले थुनामा राखेर थप अनुसन्धान गर्ने जुन कुरा छ नि त्यो कम्प्लिटली अदालतको हातमा पर्छ कि प्रहरी।
सहकारी ऐन त आकर्षितै हुँदैन, कम्पनी ऐन आकर्षित हुनुपर्ने, कम्पनी आएको पैसा परिचालनमा उनी अब दोषी देखे त त्यो अनुसार कारबाही हुनुपर्ने, कम्पनी ऐन आकर्षित हुनु पर्यो। सहकारी ऐन त लाग्दै लाग्दैन, सहकारी ऐन त गोरु बेचेको छैन पनि सम्बन्ध छैन भन्छ नि, के भन्नु
होइन, एउटा कुरा के हो भनेपछि कानुन भनेको 242+ कहिले पनि हुँदैन हेर्नुहोस् होइन। र तपाईँले दफा पढ्यो भने दफा तपाईँले एक रूपमा बुझ्नुहुन्छ, मैले अर्को रूपमा बुझ्छु।
हो?
यदि कानुनमा लेखिएको कुरा व्याख्या गर्ने हो र अदालतमा पनि के छ भनेपछि यदि कानुनले भनेको कुरा ठ्याक्कै छुने भएको भए अदालतमा दुईजना वकिल बसेर एउटै दफालाई आफ्नो आफ्नो पक्षमा किन बहस गर्थे भन्नुहोस् त।
स्वार्थ अनुसार फेरि त्यो व्याख्या गर्ने चलन पनि छ नेपालको परिप्रेक्ष्यमा।
जुन आफ्नो आफ्नो किसिमले अर्थाइरहेछन्, आफ्नो आफ्नो किसिमले हेरिरहेछन्, त्यसमा चाहिँ हामी जानु हुँदैन। अब प्रहरीले के भयो भने चाहिँ फौजदारी ठगीमा देख्यो उसले त्यो पैसा ठगी गर्ने उद्देश्यले लिएर आएको हो र भन्ने लाग्यो, प्रहरीले ठगीमा गर्यो। यदि मुद्दामा प्रमाण नभएको भए, मुद्दामा तथ्य नभएको भए अदालतले 90-90 दिनको कहीँ म्याद दिन्छ भन्नुहोस् त?
होइन, त्यही त प्रतिशोध साधेर उनलाई पक्राउ गरियो, मुद्दा मामिलाको झन्झट अहिले उनले झेल्नु परेको अवस्था छ।
त्यो भन्न मिल्दैन,
नयाँ राजनीतिक शक्ति भएकै नाताले उनलाई यसरी खेदियो भन्ने त्यो चौतर्फी आवाज पनि ठुलै छ।
त्यो भन्न मिल्दैन,
यसलाई कसरी
त्यो चाहिँ होइन। कुनै केसेसहरूमा तपाईँको त्यहाँ राजनीतिक स्वार्थहरू होला, तर एउटा चिज के हुन्छ भनेपछि जब प्रहरीले फ्री ह्यान्ड इन्भेस्टिगेसन गर्न पाउँछ नि, प्रहरीले टाइम पनि लगाउँछ, प्रहरीले तपाईँको कहाँ कहाँ हात हाल्छ, कहाँ कहाँबाट खोजी ल्याउँछ, तपाईँले कल्पनै गर्न सक्नुहुन्न कि।
हो। हो।